हामीले हाम्रो कानहरूलाई खोल्नुपर्छ है। हामी सबैजनाले भनौँ न एकताल हालेलुया। सबैजना वचन सुन्न तयार हुनुहुन्छ? होइन, एउटा नयाँ वचन लिएर आएको छ है तपाईँहरूको माझमा आजको दिन। तपाईँहरूलाई टपिक चाहिँ कस्तो लाग्छ म तपाईँहरूलाई सुनाउँछु है। बलियो र साहसी हो, नडरा। भन्नुहोस् त, छेउको साथीलाई भन्नुहोस् त, नडरा भन्नुहोस्।
नडराउनु।
आउनुहोस्, हामी सबैले जोरसित एकसाथ हामी पढ्नेछौँ त्यो वचनलाई।
नडराउनु।
म निकाल्नेछु। यहोशू 1:9 पद हामी सबैजनाले ठुलो स्वरहरूले पढौँ है।
यहोशू।
यहोशू। यहोशू।
व्यवस्था पछाडि।
ल, म काउन्ट गर्छु, तपाईँ सबैजनाले पढ्नुहोस् ल। 1, 2, 3।
तँलाई
होइन, 1:9, यहोशू 1:9।
तँलाई मेरो आज्ञा छ, बलियो खुब साहसी हो, नडर, निराश नहो, किनभने नभए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ।
मैले आवाज सुनिनँ तपाईँहरूको।
आमेन।
ठुलो स्वरले पढ्नु, सबैजना एकसाथ भनेको है मैले, एकसाथ ल। तँलाई मेरो आज्ञा छ।
तँलाई मेरो आज्ञा छ, बलियो र साहसी हो, नडर, निराश नहो, किनकि जहाँ गए पनि तेरो परमेश्वर साथमा हुनुहुन्छ। आमेन।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ, हुनुहुन्छ है। यहाँनिर यसरी परमेश्वरले अनि यो वचन चाहिँ कतिखेर भन्नुभयो है, कतिखेर भनेको, किन भनेको, कसलाई भनेको भन्दै गर्दा चाहिँ नि यतिखेर चाहिँ येशू चाहिँ एकदम है त्यो प्रतिज्ञाको मुखमा पुग्न लागेको कुराहरू हामी पाउँछौँ। राम्ररी हामीले यो वचनलाई हेऱ्यौँ भने त्यहाँनिर हामीले त्यो कुराहरूलाई पाउँछौँ। एकदम ऊ चाहिँ येशू चाहिँ प्रतिज्ञाको त्यो देशभित्र छिर्न आँटेको छ है। त्यतिखेर चाहिँ परमेश्वर चाहिँ येशूसँग चाहिँ बोल्दै हुनुहुन्छ कि साहसी हो, बलियो हो भनेर परमेश्वरले भन्नुभएको छ उसलाई। किन भन्दाखेरि चाहिँ जब जब है मोशाले चाहिँ हात उठाउँथ्यो, येशूले लडाइँ जित्थ्यो भनेर भन्छ है। त्यो बेला चाहिँ है यतिखेर चाहिँ येशू एक्लै भएको छ है, उसको साथमा कोही पनि छैन, उसलाई गाइड गर्ने मान्छे कोही पनि छैन है। ऊभन्दा सानो सानो थियो, ऊ एक्लै थियो, ऊ निराश भइरहेको थियो। त्यो बेला चाहिँ परमेश्वरले उसँग चाहिँ बात गर्दै हुनुहुन्छ कि त नडरा है, तँलाई चाहिँ मेरो आज्ञा छ, बलियो हो, साहसी हो भनेर परमेश्वरले घरि न घरि, घरि न घरि, घरि न घरि भनेको भनेकै भनेको भनेकै हुनुहुन्छ है। परमेश्वरले चाहिँ यसरी येशूसँग बोलिराख्नु भएको छ है। परमेश्वरले नडरा, बलियो हो, साहसी हो भनेर है इजरायलीहरूलाई चाहिँ त्यो प्रतिज्ञाको देशमा गाइड गरेर लिएर जाँदै गर्दा परमेश्वरले यहाँनिर बोल्नुभएको छ है। अब मोशा मऱ्यो, तैँले चाहिँ गाइड गरेर लिएर जानुपर्छ है। त्यो बेला चाहिँ ऊ एक्लै थियो है, त्यो उसको चाहिँ त्यो मुभमेन्टलाई सुरु हुँदै थियो। त्यो बेला चाहिँ परमेश्वर येशूसँग बोल्नुभयो। हालेलुया। म तपाईँहरूलाई एउटा बडो मजाको कुरा बताइदिउँ, सुन्न चाहनुहुन्छ? तपाईँ र मेरो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
उहाँ चाहिँ बोल्नुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ। यहाँनिर जसरी येशूसँग परमेश्वर बोल्दै हुनुहुन्छ, त नडरा है, बलियो हो, साहसी हो भनेर है यहाँनिर परमेश्वरले उसलाई भनिराख्नु भएको कुराहरू हामी यहाँनिर पाउँछौँ। किन नडरा भन्नुभयो त? किन साहसी हो भन्नुभयो त परमेश्वरले? किन म चाहिँ तेरो साथमा छु भनेर परमेश्वरले भन्नुभयो त? त जहाँ गए पनि म तेरो साथमा हुनेछु भनेर परमेश्वरले भन्नुभयो है। अब यो कुरालाई हामी कहाँ गएर हेर्ने त? किन परमेश्वरले नडरा भन्नुभयो, किन साहसी हो, किन बलियो हो भनेर चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ भने हामी गन्तीको किताबमा आउन है, हामी गन्तीको किताबलाई हेर्नेछौँ। गन्ती 13 अध्यायमा हामी हेर्नेछौँ ल। गन्ती 13 अध्यायको 16 पददेखि हामी पढ्नेछौँ। यहाँनिर मोशाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशेका नाउँ मोशाले यहोशू राखे।
मोसाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लगेर है नगेब भन्ने दक्षिण क्षेत्रबाट पहाडीतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्दय छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ है। यहाँनिर भनेर यसरी भनिएको छ। अनि सो पत्ता लगाऊ, उनीहरू बसेको देश असल छ कि है, असल कि खराब कस्तो छ, र उनीहरू छाउनीमा कि किल्लामा, कस्ता सहरमा बस्दा रहेछन्, जमिन कस्तो छ है, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर र त्यहाँको केही फलफुल ल्याऊ। त्यस बेला प्रथम है दाखको पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको है उजाड स्थानबाट लेबो हमाततिर रेबममा त्यस देशको भेद लिए भनेर यहाँनिर भन्दछ। अनि तिनीहरू नगेबतिर गएर उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन सो र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो भनेर यहाँनिर यसरी परमेश्वरको वचनले भन्दछ है। किन नडरा त भन्नुभयो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरले किनभने बारम्बार उसलाई नडरा है, साहस गर, हिम्मत गर भनेर परमेश्वरले भनिराख्नु भएको छ। यहाँनिर चाहिँ भेद लिन पठाएका कुराहरू हामी पाउँछौँ है। यहाँनिर चाहिँ परमेश्वरले यसरी बोल्नुभएको छ, भेद लिन पठाएका मानिसको नाम चाहिँ तिनै थिए भनेर यहाँनिर भन्दछ।